शनिबार माग्ने राजाको आक्रामक व्यापार भएको छ। चलचित्र माग्ने राजाले हलमा दर्शक फर्काएको छ। शुक्रबार बिहानीको सोमा औसत दर्शक पाएको चलचित्रले मध्याह्नको समयदेखि हाउसफुल दर्शकको साथ पाएको थियो। शुक्रबार मध्याह्न यताको लयलाई कायम राख्दै चलचित्रले शनिबार भने बिहानदेखि आक्रामक व्यापार गरेको थियो र आज आइतबार पनि त्यस्तै रहेको छ। जतातता सिनेमाले आक्रामक व्यापार गरेको देखाइएको छ। सिनेमाले आक्रामक व्यापार गरेपछि निर्देशक ऋषि लामिछाने माग्ने राजाका मुख्य कलाकार केदार घिमिरे, माग्ने बुढा र अभिनेत्री वर्षा शिवाकोटीलाई लिएर काठमाडौँ उपत्यकाका विभिन्न हलमा पुगिरहेका छन्। सिनेमाको निर्माण टिम हल पुग्दा माग्ने राजा हेरेका अधिकांश दर्शकले सिनेमाले दिएको सन्देश निकै मन परेको प्रतिक्रिया दिइरहेका छन्। सिनेमाका मुख्य अभिनेता केदार घिमिरे माग्ने बुढालाई दर्शकले बोकेर नाराबाजी समेत गर्ने गरेका छन्। अभिनेता केदार घिमिरे आफू भुइँ मान्छेलाई दर्शकको यस्तो आशीर्वादले उत्साहित बनाएको बताइरहेका छन्। यो फिल्म ऋषिराज लामिछानेले निर्देशन गरेका हुन्। अब उनले निर्देशन गरेका थुप्रै फिल्महरू बबाल बनेका छन्, सुपर हिट भएका छन्, खतरै भएका छन् र अहिले उनी कमेडी जनारामा आएका छन् र कमेडी जनाराको फिल्म पनि बबाल होला भन्दा फरक पर्दैन। चलचित्र वितरक रोहित कुमार कट्टेलका अनुसार माग्ने राजाले उनको स्वेटर पछि इनिसियल दर्शक पाएको। कट्टेलले चलचित्रले सदाबहार दर्शक पाउने पहिलो श्रेणीको हलमा मात्र होइन, चाडबाडमा मात्र हाउसफुल व्यापार गर्ने हलमा पनि हाउसफुलको व्यापार गरेको बताएका छन्। उनले तीजको मुख्य विधा बाँकी नै रहेकाले चलचित्रले आकर्षक कमाई गर्ने अपेक्षा पनि व्यक्त गरेका छन्। पछिल्लो समय वैशाखमा प्रदर्शन भएको उनको स्वेटरले सुरुवातदेखि नै राम्रो व्यापार गरेको थियो। त्यसपछिको राम्रो व्यापार माग्ने राजाकै मान्नुपर्छ। अझ यो चलचित्रले मङ्गलबारपछि आक्रामक कमाई गर्ने मेरो अनुमान छ, कट्टेलले भने। मङ्गलबार तीजको बिदा रहेको र चलचित्रका महिला दर्शक त्यसपछि फुर्सद हुने हुनाले यसको फाइदा चलचित्रलाई पुग्ने उनको तर्क रहेको छ। निर्देशक ऋषि लामिछाने पनि तीजपछि चलचित्रका दर्शक थप बढ्ने विश्वासमा छन्। मुनाल घिमिरेको निर्माण रहेको चलचित्रले मनोरञ्जन र सन्देशलाई सन्तुलित हिसाबले प्रस्तुत गरेको भन्दै दर्शकले प्रशंसा गरिरहेका छन्। छक्का पन्जा सिरिज बाहिर आएर पहिलोपल्ट सोलो अभिनेताका रूपमा चलचित्रलाई हाँकेका केदारको कमेडीलाई दर्शकले भरपुर रुचाएको प्रतिक्रिया दिइरहेका छन्।